नमस्कार, म प्रताप पौडेल। यति बेला म दमौली बजारमा छु। दमौली बजारको यो नगरपालिका अगाडि छु। आज नगरपालिकाबाट चाहिँ तपाईँको भोलेटार चोकसम्म यो अन्तिम चरणको कालोपत्र हुँदैछ। यो अन्तिम हो, यहाँभन्दा अब पछाडि अब कालोपत्र गरिँदैन, यो अन्तिम हो। तपाईँलाई यहाँभन्दा अगाडि मैले कालोपत्र गरेको देखाइरहेको थिएँ भने दुई तिन फेर कालोपत्र गरिन्थ्यो भने यो आज अन्तिम चरणको कालोपत्र हो। तपाईँले देख्न सक्नुहुनेछ यहाँ काम सुरु हुन लागेको छ। के कसरी काम हुन्छ, कस्तो हुन्छ अनि यो पिच भइसके पछाडि कस्तो देखिन्छ यहाँको दृश्य, त्यो हेर्नका लागि अन्तिमसम्म भिडियो हेर्नु होला, स्किप नगर्नु होला। तपाईँहरूलाई नयाँ नयाँ अपडेट दिइरहेको छु यो दमौली बजारको। भन्दै अब म यहाँ काम सुरु भए पछाडि तपाईँहरूलाई देखाउनेछु। तपाईँहरूले देख्न सक्नुहुनेछ कालोपत्र सुरु भइसकेको छ। लगभग एकचोटिमा यति एरिया गरेको छ है। काम चाहिँ सुरु भइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। काम सुरु भयो है त। ल हेर्नु, यताबाट त्यसरी टिप्परले यसमा चाहिँ अनलोड गरिदिन्छ अनि त्यस पछाडि मेसिनमा यसरी आउँछ, तपाईँले देख्न सक्नुहुनेछ। अब हामी देख्न सक्छौँ लोडर आइसक्यो। अब लोडरले चाहिँ यहाँ पेल्ने काम गर्छ है। यता कालोपत्र गरिसकेको छ, यहाँ ओछ्याउने विस्तार गरिरहेको छ, तपाईँले देख्न सक्नुहुनेछ। यता चाहिँ अब लोडर तयारी हुँदैछ है अब यसलाई पेल्नको लागि। आज चाहिँ हामी भोलेटार चोकसम्म पुग्छौँ। यो नगरपालिका, ब्यास नगरपालिकाको अगाडिको सडकबाट चाहिँ हामी आज भोलेटार चोकसम्म यो पिच हुन्छ। यो अन्तिम स्टेप हो है। यस पछाडि चाहिँ कालोपत्र हुँदैन है, यो अन्तिम कालोपत्र हो। तपाईँहरूलाई मैले अघि पनि जानकारी दिइसकेको छु, यो अन्तिम कालोपत्र हो। यसरी पिच गरिँदो रहेछ, हामी देख्न सक्छौँ। मलाई पनि कति कुराहरू थाहा थिएन यो पिच गर्दाखेरि के कस्तो गरिन्छ भन्ने कुरा। अहिले चाहिँ यो दमौली बजारको यो हाइवेमा पिच गर्दाखेरिको दृश्य देखाउँदाखेरि मलाई पनि यहाँ धेरै कुराहरू जानकारी भएको छ। तपाईँले देख्न सक्नुहुन्छ भिडियो मार्फत के कसरी पिच हुँदो रहेछ भन्ने कुरा पनि तपाईँहरूलाई मैले जानकारी दिइराखेको छु। अब यो मेसिनमा चाहिँ टिप्परले फेरि सामान ल्याएर हाल्छ है। तपाईँ देख्न सक्नुहुन्छ यो टिप्पर ले चाहिँ अलगत र कालोपत्र सबै घोलेर लिएर आएको छ। अब यो मेसिनमा चाहिँ छ्याप्प खाप्छ हेर्नु है। अब यसरी यहाँ हुन्छ, तपाईँले देख्न सक्नुहुनेछ। अब यसमा खनाइन्छ अनि त्यस पछाडि मेसिनले सर्लक्क तानेर यता निकाल्छ अनि यहाँनिर चाहिँ बाटोमा विस्तार हुन्छ है। अब पेल्नको लागि चाहिँ लोडर तयारी भयो है। अब लोडर चाहिँ पेल्नको लागि अगाडि बढिसक्यो, हामी देख्न सक्छौँ। अब यो लोडरले चाहिँ यहाँ पेल्ने काम सुरु गर्यो।
यो काम चाहिँ नगरपालिकाबाट उता जिल्ला प्रहरी कार्यालयबाट थोरै यताबाट चाहिँ काम सुरु भएको हो। त्यति बेला लगभग सफा सडक चोक नजिक आइपुगेको छ यो विस्तार गर्दै र उतापट्टि रोलरहरूले चाहिँ पेलिरहेको छ है। तपाईँले देख्न सक्नुहुन्छ रोलरले चाहिँ पेलिरहेको छ। लगभग 10 मिनटमा नै यति काम भइसकेको छ। तपाईँले देख्न सक्नुहुनेछ हामी सफा सडकबाट नि कटिसकियो। झन्डै 12 मिनटदेखि 13 मिनटको अन्तरालमा यति विस्तार भइसकेको छ र यतापट्टि लोडरले चाहिँ पेलिरहेको दृश्य हामी देख्न सक्छौँ है। के कसरी पिच हुँदो रहेछ भनेर पनि यो भिडियो हेरेर थाहा पनि पाउन सक्नुहुनेछ। यसले एकदम दबाएर काम गर्छ है, यसले चाहिँ एकदम दबाउने काम गर्छ र यसले चाहिँ चिल्लाउने काम गर्छ है। यसले चाहिँ चिल्लोपन निकाल्छ। यो अहिले गइरहेको छ नि, यसले चाहिँ एकदम चिल्लोपन लिएर आउँछ क्या। मैले पनि यहाँ अब तपाईँहरूलाई भिडियो बनाएर देखाउँदा देखाउँदा जानेको कुरा हो यो चाहिँ, मलाई पनि थाहा थिएन। यसरी झिकेर लानु भएको छ नि, यो चाहिँ कतै कतै अलिकति पातलो भयो भने चाहिँ थप्नको लागि लानुहुन्छ है। यसरी अलिकति कतै कतै छोडिएको हुन्छ अनि त्यो अनि कुनापट्टि चाहिँ ग्याप हुन्छ नि त थोरै, त्यहाँ नचिरेको ठाउँमा चाहिँ लगेर थप्ने हो है। यसरी काम भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। तीव्र गतिमा काम भएको हामी देख्न सक्छौँ। हेर्नुहोस् त, यति छोटो समयमा यति धेरै विस्तार भइसकेको छ है। यति बेला चाहिँ हामी भोलेटार चोकमा आइपुगेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो दृश्य भोलेटार चोक नजिकैको हो। हामी भोलेटार चोकमा आइसक्यौँ र यति बेला तीव्र गतिमा काम भइरहेको हामी देख्न सक्छौँ भने हामी लगभग तनहुँ प्रहरी कार्यालय अगाडिबाट हामी अहिले यहाँसम्म चाहिँ कालोपत्र गर्दै आइसकेका छौँ। भिडियो अझै हेर्दै गर्नुहोला, अन्तिमसम्म के कस्तो हुन्छ तपाईँहरूलाई देखाउनेछ।
के कसरी काम भएको छ भनेर तपाईँहरूलाई मैले देखाइरहेको छु। र अब केही समय चाहिँ खाना खाने विश्राम भएको छ, अब काम चाहिँ एकछिन केही समय स्थगित हुनेछ। र यति बेला चाहिँ म झन्डै दमौली बजारको यो सफा सडकभन्दा थोरै अगाडिको भेगमा बसेर बोलिरहेको छु। तपाईँ देख्न सक्नुहुन्छ उता अगाडि भोलेटार चोक र यता नजिकै सफा सडक तपाईँले देख्न सक्नुहुनेछ। यो झन्डै सुरु भएको प्रहरी कार्यालयभन्दा थोरै अगाडि अथवा नगरपालिकाबाट अगाडिबाट सुरु भएको यो कालोपत्र, यो अन्तिम चरणको कालोपत्र हो। यो चाहिँ झन्डै भोलेटार चोकसम्म पुगिसकेको छ योतर्फ भने, अब योतर्फ बाँकी छ र निकै चर्का घाम लागेका छन्। अब तपाईँहरूलाई मैले योभन्दा पछाडिको काम चाहिँ मैले तपाईँहरूलाई देखाउन सकिनँ, त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु, किनकि मेरो थोरै अर्को काम आएको भएर म फेरि जानुपर्ने भयो र अन्त्यसम्म देखाउन सकिनँ। र के कति भयो यही नै हो। तपाईँहरूलाई फेरि म प्रहरी कार्यालयबाट चाहिँ माथि नदीको पुलसम्म भएको कालोपत्र चाहिँ म तपाईँहरूलाई देखाउने छु भन्दै आजको यो श्रृङ्खलाबाट चाहिँ म बिदा हुन्छु। धन्यवाद।